नमस्ते साथीहरू, स्वागत छ मेरो भ्लगमा। मेरो आवाज एकदम सानो भइरहेको छ। अनि मेरो छोरा चाहिँ बिरामी थियो होइन, अनि बिरामी भएर उसलाई औषधि गर्दा गर्दै म आफै पनि बिरामी हुन पुगेँ। अनि आज चाहिँ मलाई एकदम गाह्रो भयो, अहिलेसम्म भइराखेको छ। घाँटी पनि एकदम दुखेको छ, धेरै बोल्नु हुँदैन, खोकी पनि लाग्छ, जिउ हात खुट्टाहरू पुरै दुखेको छ। म चाहिँ यस्तो बिरामी भएको चाहिँ खासै याद थिएन होइन, तर उसलाई स्याहार्दा स्याहार्दा मलाई बच्चा बिरामी भयो भने एकदम धेरै पिर लाग्छ क्या। सरी, अरू बेला यस्तो भएन होइन, तर बच्चा जब बिरामी हुन्छ नि तब चाहिँ म बिरामी हुन्छु। अनि ऊ आज चाहिँ 3 दिनपछि चाहिँ स्कुल गयो होइन, एक्जाम दिएर आयो, ट्युसनहरू चाहिँ पढाएन, सक्दैन उसले होइन। अनि त्यही भएर अनि अहिले भर्खर आइपुगेको छ। अनि म यहाँ खाजा दिन लागेको छु उसलाई। अनि म पनि केही खाएर औषधि खानुपर्ने भयो होइन। छोरालाई खोकीको औषधि पनि किन्न जानु छ, मलाई बोलाउँदैछ छोराले। हजुर सफिक चाहिँ खाँदैछ यहाँ दही चिउरा अनि के हो चिनी खाँदैछ, उसलाई भोक लागेको छ। भएअनुसार त उसलाई दिन त नमिल्ने होला कि, तर एकदम चिसो छैन क्या, दही गुलियो अनि नर्मल छ, चिसो छैन। म चाहिँ यहाँ बिहान दाल पकाएको थिएँ गेडागुडी, यही खाएर औषधि खानु पऱ्यो भनेर खान लाग्दैछु। यत्तिकै औषधि खानु भएन, अब अहिले 1 बजी भइसक्यो। साथीहरू मैले चाहिँ अहिले औषधि खाएँ होइन, अनि मेरो छोरालाई पनि औषधिले छोडेपछि फेरि ज्वरो आउनु थालिगयो, ऊ साह्रै बिरामी भयो। फेरि म पनि कस्तो भइरहेको छु, कत्रो ठुलो पानी पऱ्यो, मेडिकल जानु पऱ्यो, खोकीको औषधि ल्याइदिनु पऱ्यो। सफिकलाई पनि भनेको थिएँ, अस्ति त सक्यो, फेरि बिरामी, के अरे फेरि पानी पऱ्यो कि यस्तो भइरहेछ, कहाँ हड्डी दुखेको छ सबै मेरो पनि के भएको। सफिकलाई मोबाइल दिइराखेर उता जान्छु औषधि दिन। मोबाइल हेर्दै गर ल ल। यस्तो खोक्दैछ ऊ चाहिँ, मलाई पनि त्यस्तै भएको छ, हेर्दा पनि पागल जस्तै भइरहेको छु। अब जान्छु म। आज चाहिँ मेरो भाइ आउँदैछ अरे, ऊ चाहिँ दसैँ मनाउनको लागि पहाड जाँदैछ, अनि हामी चाहिँ गएनौँ। अनि अहिले भाइ पनि आउँछ, त्यही भएर म के के सब्जीहरू पनि किनेर ल्याउँछु। हामीले त बिरामी भएर मासु खाने स्थिति पनि छैन। बस्दै गर ल एकछिन, चोरको औषधि खाऊ हो ल। साथीहरू म चाहिँ पसल जान लागेको, अनि सब्जी ल्याउँछु, अनि दालहरू के के सकेको छ, चिउराहरू हो त्योहरू पनि ल्याउँछु म। त्यही भएर चाहिँ पानी नपरेको भए त आमा छोरा गफ गर्दै पनि जान्थ्यौँ, के गर्नु र, खोकी लागेको छ उसलाई पनि, औषधि पनि लिएर आउनु पऱ्यो। अनि त्यो म चाहिँ हिँडेको, अब चाबी लिनको लागि भित्र पसेको थिएँ, गाडी चाहिँ उता निकालेँ। म आएपछि के के किनेर ल्याउँछु सेयर गर्छु है त हजुरहरूसँग पनि साथीहरू। साथीहरू म चाहिँ फाइनली अहिले घर आइसकेँ। मेरो छोरा चाहिँ घर ढुङ्गेर बस्छु। अनि मैले चाहिँ यो दाल ल्याएँ 1 केजी, अनि त्यस पछाडि चिउरा 2 प्याकेट, यो चाहिँ अब दसैँको लागि, अनि चाउचाउ 50 रुपियाँको, कहिले कहिले खानुपर्छ भनेर। अनि यो चाहिँ बिस्कुट हो, यो चाहिँ एउटा दुईवटा सफीले खान्छ, अनि भोलि मामालाई उहाँ पहाड पठाइदिन्छु। के गर्नु। अनि मासु ल्याएँ आधी केजी, अनि औषधि सफीको लागि ज्वरोको औषधि, अनि खोकीको औषधि, ज्वरो खोकीको औषधि अस्तिकोले काम गरेन। अनि यो चाहिँ मेरो लागि हो, मलाई पनि झोल पनि दिँदै थियो, त्यो चाहिँ ल्याइनँ, अब ठिक हुन्छ होला भनेर। अब यो फेरि खानु पर्यो त। यति सामानहरू लिएर आएको साथीहरू, म अहिले जस्ट आइपुगेर यहाँ घर सफा गरेर स्कुटरबाट फोहोर लागेको थियो, अनि घर सफा गरेर बसिरहेको छु। अब भात पकाउँछु, मेरो भाइ आउँदैछ, साँझ साँझ पर्न आँटिसक्यो, आइपुग्दैन। अहिले चाहिँ म खाना बनाउँदैछु। मेरो भाइ चाहिँ आयो, अनि बाहिर मेरो छोरा चाहिँ त्यो पसल गएको छन्, अनि म चाहिँ मासु पकाउनु लागेको। ग्यास ठुलो भइरहेको रहेछ यहाँ। अनि यहाँनिर चाहिँ उयो पकाउँदैछु इस्कुसको सब्जी, अनि यो ठुल्ठुलो यो टमाटर चाहिँ अचारको लागि हो मैले ल्याएको, सानो सानो पारेर चाहिँ त्यहाँ हालेको छु। अनि अघि पाकेको चाहिँ खाना पाक्यो अघि नै, अनि दाल पनि पाकेको छ। खाना दाल चाहिँ अघि पाकिसक्यो। अब दुईवटा सब्जी र अचार बनाएपछि अनि खाना खाने बेला भइहाल्छ। मैले आज अलिक छिट्टै खाना बनाएको। ल साथीहरू, अब छोड्दै त्यस्तो खोकी लाग्छ, खोकी लाग्छ, बोल्न मिल्दैन।
भान्जा खाना खाऊ।
हामी चाहिँ यहाँ खाना खान लागेको छौँ, मेरो भाइ पनि आएको छ। भिडियो चाहिँ खाना छ मेरो इस्कुसको सब्जी अनि अचार अनि मासु, अनि आज मेरो भाइ छ। हेलो यता हेर, स्वागत छ मेरो भ्लगमा। म चाहिँ हतार खाना बनाएँ, यति खाँदा केही खाना मानेन, भोक लाग्यो होला भनेर छिटो छिटो खाना।
Thank you.
अब मेरो छोरालाई भात खुवाइदिनु पर्ला जस्तो छ, फेरि
भान्जा खाऊ।
खुवाइदिन्छु ल।
खाऊ।
अब हामी दिदीभाइ भात खानु लागेन, खाएर औषधि खानुपर्ने छ। अघि एउटा औषधि खाएर अलिक ठिक भएको छ। सबले फेन खोलिरहेछ,
कुन त के बुरुरु गर्दा
फेन खोलिरहेछ, जाऊ बन्द गर।
मुखै जोड्नु हुँदैन, बल्ल बल्ल अलिअलि अलिअलि गर्दै दबाई खाँदै गर्दाखेरि
सबै एउटा बोटको ल्याइदिएन हौ, जुठो त हालेको छैन, यहीँबाट हालेर खानु दाल। दाल खाने बोटको ल्याइदेऊ ल्याइदेऊ छोरी, म मात्रै देखिएँ त यहाँ। त्यत्रो ठुलो बोटको म दाल खान्छु।
सानामा खाऊ न हौ भन्छ।
पिरो भयो नि धेरै, पिरो भयो नि तँलाई, सब्जीहरू पिरो भएछ त। आया म त घाँटी दुखेर होला कस्तो भइरहेको। खाऊ नि भात। मेरो भाइ चाहिँ दसैँ मनाउन पहाड हिँडेको, हामी चाहिँ यहीँ बसेको।
म हिँडेको
हाम्रो कति ठुलो परिवार छ, हामी जहिले पनि दसैँमा दुईजना हुन्छौँ। म अर्को सालदेखि त जाने। सबै पनि भएको खाना म खाइसकेर खुवाइदिनु पर्छ।
खाने बानी, के खाउँ के खाउँ दाँतै जोड्नु हुँदैन, चम्ची पनि भित्र छिर्दैन थियो अस्ति त झन् मुखै आँगन नभएर। अनि
कहाँ पाकेको छ किन चाहिँ?
पर बुद्धि बङ्गारको चेपमा क्या, त्यो बुद्धि बङ्गार अलि माथि आयो अरे, अलि माथि आएपछि अनि त्यो गिजा सुन्निएर आएको रहेछ क्या, दुःख दिने।
निस्किसक्यो बुद्धि बङ्गारो?
अब चाहिँ निस्किसक्न आँटो होइन। अस्ति त कुरा गर्ने बित्तिकै भोलिपल्ट भित्र छिर्दै छिर्दो रहेछ कि सन्चो हुन्थ्यो।
कसैले नभन्नु अरे त दाँत बुद्धि बङ्गारो
अनि अहिले त निकै भएन, डेन्टलमा गएर दाँत सफा गरेर दबाई नखाएको कामै काटेन।
दाँत दुख्यो भने त साह्रो हुन्छ, मुखबाट केही खानु कति धेरै खाना खाइसक्यो, भाँडासाँडा पनि माझेर सबै राखेँ, सनक्क बनाएँ किचनहरू पनि। आया कस्तो कहाँ दुखो हो। अनि औषधि खाएर म चाहिँ अहिले अलिक ठिक भएको छु। अहिले फेरि अर्को औषधि पनि खाएँ। अब चाहिँ मेरो भाइको सामानहरू के के रहेछ चेक गर्छु, के के लिएर गएछ। अनि त्यस पछाडि चाहिँ सुत्नुपर्छ, छोरालाई एकछिन पढाउँछु। अनि साथीहरू अहिले चाहिँ म यहाँ मेरो भाइले के के लान आँटेको रहेछ घरमा भनेर हेर्दैछु झोलामा।
बिहानै भइसक्यो
ऊ घर जान लागेको छ। अनि यहाँ सामानहरू छिटेको अघि किनेको छ आएर फेरि, अनि यहीँ हालिदिनु अरे सबै। एउटा झोला यता छ, अर्को झोला चाहिँ यता छ।
रमाइलो दसैँ तिहार
दसैँ तिहार आउनु थाल्यो।
गीतहरू सबै त्यस्तै हुन्छ।
अट्छ यो पनि उनीहरूमा।
पर्छ
बुइनलाई पनि कुर्ता सुरुवाल किनिदिएको।
बहिनीलाई कुर्ता सुरुवाल, मम्मीलाई चप्पल,
कस्तो कुर्ता सुरुवाल?
बुवालाई भेष,
सब सकिन हान्दैछ अहिले त।
बहिनीलाई जुत्ता, सानी छोरीलाई जुत्ता, दुईटा
सबै हेर्छु अब म के के छ।
चारवटा जुत्ता छ साना साना।
घरमा गएर ओपनिङ हुँदैन साथीहरू, म यहीँ ओपनिङ गरिदिन्छु, घरमा भिडियो बनाउँदैन सबैले।
लुगा रहेछ बहिनीको,
यो चाहिँ कति राम्रो हो, के हो त्यो
यो बहिनीको लुगा।
त्यो सल होला त्यो
कुर्ता? यही किनिदिएको बहिनीलाई? कति राम्रो, आफै हेरेर किनेको,
होइन, कुसुम दिदीलाई पनि लगेर थियो।
कति राम्रो किनिदिएको रहेछ यस्तो कुर्ता मलाई।
लाउँदिनँ अनि त्यत्रो अस्ति लेहेङ्गा लग्दैन, त्यत्रो महँगो अहिलेसम्म लाग्दै छैन दसैँदेखि।
कस्तो राम्रो कुर्ता हो, कतिमा किनेको?
1100
कति सस्तो, यस्तो राम्रो छ त। अनि
सस्तो, सुरुवाल पनि राम्रो रहेछ। अनि
सुरुवाल पनि कति राम्रो हो, म कस्तो राम्रो छ सल पनि, कस्तो राम्रो लुगा रहेछ यो। यो चाहिँ बहिनीलाई किनिदिएको अरे कुर्ता सुरुवाल किनेको टन्नै, बिस्कुट पनि यता पनि,
त्यो कत्रो ठुलो छ अनि।
हाम्रो नानीहरूलाई त म बानी नलगाउँ भनेको दसैँमा
यहाँ चाहिँ चिउराहरू यस्तो पोकापोकी सबै कति राम्रो कुर्ता किनेको रहेछ। मलाई पनि कस्तो मनपर्छ
भने म
सिरानी टन्न
सिरकको खोल र त्यो सिरानीको खोल,
सिरा खोल पनि लगाएको रहेछ, कति राम्रो रहेछ यस्तो खालको। अनि यो चाहिँ सिरानीको खोल कति राम्रो राम्रो किनेको केटा मान्छेले पनि।
त्यो अर्को सिरकको खोल,
सब खोलाएको छु। अनि एकछिन गएर तेलहरू पनि लगेको।
तेल पनि केही लग्दैन, दामी
त्यो चाहिँ मम्मीलाई अरे चप्पल दामी रहेछ, मम्मीलाई चप्पल लगाउँदै गरेर।
भरे दिदीको।
ए भाँडा धुने साबुन तेलहरू सबै। यो तेल त यसरी मुनि नहाल्नु हो, फुट्छ। यो फुट्छ होला यो त, बरु केमा हालेर लान्छ कि के गर्छ हौ। आमा पोका पोकी त खैनीहरू के के गर्छ के हो यो चाहिँ? कुटुरुङको चप्पल, भाँडा धुने साबुन,
बुनलाई जुत्ता होला हौ यो त। बुनलाई जुत्ता छोरीलाई,
लुगा धुने साबुन, टन्नै रहेछ लुगा धुने र भाँडा धुने साबुन। धन
छोराछोरीलाई जुत्ता
टुङ्कुर टुङ्कुर
150 रुपियाँ जोडी। ए
जुत्ता
टुक्कर टुक्कर लाएर कहाँ
त्यो त मोटा जस्तै थियो त।
तैँले पनि लगाएको सानोलाई।
जुत्तै हो नि।
यो चाहिँ हाम्रो ट्विन्सहरूले लाउनेवाला किनिदिएको रहेछ। खोज्दा त के छ
त्यो कोलगेट र नानीको नेपालले फुटेर टोकिदिएर गर्दो रहेछ नि।
मलम बच्चाहरूको?
होइन हौ, दुधदानीको त्यो माथिको लावा
ए त्यो तेललाई चाहिँ एकछिन सखर पनि लगिदिएको। आमा मर्चा थोरै छैन त अनि।
100 रुपियाँको।
आमा मर्चा पनि यत्रो धेरै लगाएको छ। अहिले पहिला पाहाडको मर्चा मिठो भन्थ्यो, झापादेखि खाँदिनँ सक्खर।
सक्खर खानु न एउटा नानीहरूलाई।